A very good morning guys and welcome back to my channel. र अहिले चाहिँ म छु तपाईँको ओखरेमा। अघि उठेको तर यहाँ फोनहरू चार्ज गरेको थिएन, सो फोनहरू चार्ज गरेको यहाँ विशु यसरी उठिरहेको छ, आयुष सुतिरहेको छ, रुमको हालत यस्तो छ। अनि यहाँबाट चाहिँ सनराइज 5 बजी खत्रै देख्ने थियो रहेछ, तर हामी 5 बजी उठ्न सकेन। मैले चाहिँ सानो भिडियो मात्रै गरेँ, 6:30मा उठेको थियो। अनि अहिलेको भ्यू चाहिँ यस्तो छ यहाँबाट, एकदम पिस।
सन्तकपुर त्यहाँ
सन्दकपुर देख्दै रहेछ है।
यो सन्तकपुर
दार्जिलिङ चाहिँ कुन चाहिँ ल?
दार्जिलिङ त्यहाँ अलिअलि त उयो भइरहेको छ है।
हजुर,
तपाईँलाई चाहिँ त्यही दार्जिलिङ उति नै हो।
ए हजुर हजुर,
यो रिम्बिक भन्छ यहाँ, रिम्बिक यो हो।
रिम्बिक, हजुर हजुर।
त्यहाँदेखि बिजनबारी कैँचले भनेर त्यतै पर्छ।
फालुट चाहिँ
फालुट
यो डाँडा?
यो डाँडा फालुट,
ए हजुर, यस्तो राम्रो भ्यू देख्दो रहेछ यहाँबाट चाहिँ।
त्यहाँ फालुट। अब तपाईँको यहाँबाट सट्टै उता निस्केपछि यहाँ मोनास्ट्री यहीँ छ।
हजुर,
यहाँबाट सट्टै अब तपाईँ अब यसरी निस्केपछि यहाँबाट एउटा वर्षे गेट छ, त्यो गेटभित्र नपसेर चाहिँ तपाईँ अलिकति यता आएर चाहिँ सट्टै यसरी जानुपर्छ।
ए हजुर। यहाँबाट कति घन्टा कुदाउनु पऱ्यो बाइक?
बाइक तपाईँको आधी घन्टामा पुगिहाल्छ, आधी घन्टा पुग्यो।
आधी घन्टा पुग्छ है? त्यहाँबाट आधी घन्टा हिँड्नु पऱ्यो?
त्यहाँदेखि आधी घन्टा अलिक ज्यादै लाग्छ होला, किन सामान दिने त।
ए हजुर,
गोर्खेसम्म चाहिँ आधी घन्टा, अब तपाईँहरू बिस्तारै हिँड्यो भनेदेखि त अब 1.5 घन्टाको राखिदियो नि बाटोमा हिँड्नु।
ए हजुर। फोटो भिडियो गर्दै जाँदा है।
जस्ट माथि गोर्खेको अलिकति गोर्खे सिक्किमदेखि अलिकति त्यो खोला छ, यतादेखि सिक्किम पर्छ, उता चाहिँ बेङ्गल भेटिहाल्छ।
ए बङ्गाल भेट्छ यहाँ?
यो जुन जाने सामान दिने तपाईँ चाहिँ यो चाहिँ बेङ्गल हो,
ए हजुर।
यहाँ बेङ्गल हो।
गाइस अब चाहिँ हामी यहाँबाट ब्रेकफास्ट गरेर निस्किन्छ। तेरे ये होमस्टे के बारे में क्या बोलना है भाई, व्यू वगैरह ओखरे के बारे में?
नहीं, बहुत अच्छा है। और हम लोग को सबसे ज़्यादा हम लोग लकी है कि वेदर अच्छा मिला है।
हाँ हाँ,
बारिश अभी तक एक बार भी नहीं मिला है।
बारिश मिलेगा तो फिर कल मिलता तो।
बारिश मिलता तो क्या है, वेदर तो एक तो ऐसा होता ही है, एकदम अंधेरा होता। हम लोग जितना मजा से कल आप आए वाटर क्रॉसिंग के, ड्राई वेदर था ना, बहुत मजा आया।
सो यहाँको रुम्सहरू चाहिँ यस्तो छ होइन, यस्तो छ यो। टेरेसबाट भ्यू देखाउँछु कस्तो छ यहाँको भ्यू भनेर होइन। तपाईँहरू वेस्ट सिक्किम अब गोर्खेहरू जानु छ भने चाहिँ यो चाहिँ हाम्रो स्टपेज हुने रहेछ, तलबाट आएर यहाँ चाहिँ बस्नै पर्ने रहेछ क्या, टाइम लाग्दैछ। सो भ्यू चाहिँ यस्तो छ, हेर्नुहोस् न कस्तो दामी छ। सो हामी चाहिँ अब ब्रेकफास्ट गर्दैछ। यहाँ चाहिँ तपाईँले देख्छ अर्ग्यानिक आलु। यहाँ चाहिँ अब ओखरेमा तपाईँहरूलाई यादै छैन आलु बेसी हुन्छ because शेर्पाहरू छ होइन। अनि यहाँ चाहिँ रोटी। सो हामी चाहिँ अब यहाँबाट निस्किन अब all set to go. 9:41 भइसक्यो। अनि यता विशु अनि यता आयुष। र हामीले चाहिँ के प्लान गर्यो भन्दाखेरि चाहिँ अब यहाँबाट आधी घन्टा 40 मिनट्स जति चाहिँ बाइकमा जानु पर्दैछ। त्यहाँदेखि चाहिँ हामीले फेरि 1 घन्टा 1.5 घन्टा हाइक गर्नुपर्छ। त्यो हाइक गर्दाखेरि अब यो राइडिङ ज्याकेट्स बुट्सहरू त लानु पोसिबल छैन। सो यहीँ हामीले हल्का उहाँहरूलाई पे गरेर लान्छु नि, पे गरेर त्यहाँदेखि हामीले सामान यहीँ छोड्ने प्लान गऱ्यो। र हामी चाहिँ सिम्पल बेलुका लाउने लुगा अनि अहिले यत्तिकै हल्का हल्का गरेर यत्तिकै अब राइडमा जानु आँटेको छ। त्योबाट निस्क्यो र अब बाइकमा अलिकति क्यामेराहरू फिट गर्दैछ। यहाँ अब 360 क्यामेरा फिट गर्ने हो आयुषको। यसरी फेरि यो विशु चाहिँ जहिले ढिलो गर्छ। अब यहाँबाट चाहिँ हाम्रो एक्चुअल फेरि ट्रेल स्टार्ट हुन्छ। र हिजो हामी बसेको चाहिँ यहाँ तपाईँहरूले देख्छ ओखरेमा चाहिँ शेर्पा पाल्जर होमस्टे भनेर छ होइन। यता हुनुहुन्छ हाम्रो के अरे शेर्पा होमस्टेको ओनर, यता माथि हुनुहुन्छ है। सो अब यहाँबाट चाहिँ हामी माथि जाँदैछ तपाईँको गोर्खेहरू। र यहाँ चाहिँ एकदम आगियाले हामीलाई पुरै हेल्प गरिदिनु भयो। यहाँबाट कहाँ कहाँ जानुपर्ने हो माथि होमस्टेहरू पनि भनिदिनु भयो। सो आगिया thank you. अनि एकदम तपाईँको स्टे फुड एकदम राम्रो थियो। अनि तपाईँहरू वेस्ट सिक्किम आउनु छ, माथि घुम्नु वर्षेहरू घुम्नु छ भने चाहिँ तपाईँहरू चाहिँ यहाँ शेर्पा होमस्टेमा आएर स्टे गर्नु सक्नुहुनु।
शेर्पा पाल्जोर।
पाल्जर होमस्टे यहाँ नम्बर पनि छ, तपाईँहरूले यो नम्बर पनि कन्ट्याक्ट गर्दा हुन्छ इन फ्युचर तपाईँहरू आउनुभयो भने। तो अभी यहाँ से हम लोग निकलने वाला है और हम लोग सब रेडी है। पीछे विशु, आयुष।
फोटो खींचो ना, फोटो।
सो अब माथि बाटोमा देखाउँछु तपाईँहरूलाई के छ। हामी चाहिँ यहाँ रिब्दी आइपुग्यो होइन। अनि रिब्दीबाट चाहिँ अब यता बाटो रहेछ। अनि यहाँ भाइहरू पनि भेट्यो। कुन स्कुलको भाइ?
हामी
रिब्दी स्कुलको। अब यहाँबाट कति टाढो होला?
यहाँबाट 3 किलोमिटर जस्तो छ।
त्यहाँदेखि हामी उकालो कति हिँड्नुपर्छ
उता त निकै हिँड्छ, 4-5 किलोमिटर जस्तो हिँड्छ।
गोर्खेहरूको लागि? 5 किलोमिटर हिँड्नुपर्छ? 1 घन्टा पुग्छ है?
हजुर।
ए हो, तिमीहरू गएको माथि दामी छ?
हजुर। हजुर।
नाम के हो? छिवाङ। छिवाङ उता शेर्पा है। ए ल, यहाँ रिब्दीमा छ अनि यहाँ रेस्ट गरिरहेको छ। यहीँ रेडबुल खाएर जाउँ है। ल हिँड्छ, टाढो हिँड्छ। अब यहाँबाट अलिकति टाढो हिँड्नुपर्छ अरे। Let's see. Guys, अहिले चाहिँ म अप्पर भर्याङ आइपुग्यो। यहाँबाट चाहिँ गोर्खेको बाटो चाहिँ यस्तो रहेछ। You all can C गोर्खेको बाटो हो। पर देख्दै गरेको चाहिँ गोर्खेहरू भन्दैछु। अब यहाँबाट ओह्रालो जानुपर्छ। त्यहाँदेखि चाहिँ हामीले चाहिँ बाइक राखेर लगभग 1 घन्टाको हाइक गऱ्यो भने चाहिँ गोर्खेदेखि माथि पुग्छ। आजको हाम्रो माथि स्टे हुन्छ। गोर्खे पनि तपाईँहरूलाई देखाउँछ के छ कसो छ भनेर। अब चाहिँ हामी यहाँ लास्ट स्टपेजमा आइपुग्यो। यहाँबाट चाहिँ बाइक जाँदैन भन्दैछ, गाडीहरू केही जाँदैन भन्दैछ। यस्तो छ जग्गा चाहिँ, उयो बाइकहरू राखिरहेको छ होइन। यहाँबाट चाहिँ बाटो चुरेको रहेछ, यहाँबाट चाहिँ जाँदै जाँदैन होइन। अब यहाँबाट चाहिँ लेफ्ट राइट लेफ्ट स्टार्ट हुन्छ। अब कुद्नु हिँड्नुपर्छ त भाइ। ओइ लेफ्ट राइट लेफ्ट। हामी चाहिँ यहाँ आइपुग्यो त। यहाँ आउँदा चाहिँ आइस झन्डै झुक्क्यौँ। यहाँ रोड हेर्नुहोस्, आधीमा छुट्टेको रहेछ, आइस झन्डै गएको तल हो। अब तान्नु पर्दैछ यसरी। एडभेन्चरमा अन्धा हुँदैन। अब चाहिँ यहाँ हामीले गाडी बाइक है, मैले त यो पार्क गरिसक्यो। ए अब आयुषको यहाँ पार्क हुँदैछ। सो हम चले अब गोर्खे एन्ड समाधिन। नीचे होगा नीचे। दाजु यो मुनिबाट हो। अब बाटो भट्कियो। अब यहाँ हो कि तल हो? तल घर हो। यो गोर्खे उकालोबाट जान्छ, उकालो हो। ए हुन्छ, thank you. राम्रै बाटोमा रहेछ हामी चाहिँ। तर दाजु घरमा को छ भनेको त निस्कियो क्या। अब यहाँबाट उकालो हिँड्नै हुँदैछ हाम्रो हल्का। यहाँ यस्तो छ, हामी चाहिँ हेलमेट चाहिँ नलैजाउँ भनेको, यहाँ छोडौँ भनिदिएको। यो चाहिँ तपाईँको सिक्किम पर्छ?
हजुर, सिक्किममा हजुर।
कहाँबाट चाहिँ बङ्गाल पर्छ?
बङ्गाल त पर हिल्टोपदेखि रम्बू खोलादेखि।
ए बङ्गाल पर्छ है। र यहाँ चाहिँ हाम्रो आगियाकोमा हेलमेटहरू राख्यो होइन, अनि पर दोकान रहेछ। र यहाँबाट अब समाधान कति टाइम लाग्छ होला हामीलाई?
समाधान 40 मिनट, 40-50 मिनट त लाग्छ।
ए लाग्छ।
गोर्खेदेखि उकालो पर्छ।
हामीलाई 1-1.5 घन्टा।
यो पानी खाँदैछ, यो चाहिँ लेक हिमालको पानी, अर्ग्यानिक पानी, यस्तो पाउँदैन।
चिसो शान्ति भइरहेन।
तपाईँहरू यहाँ सपिङहरूको लागि चाहिँ सामानहरू कहाँबाट ल्याउनु? जोरथाङ?
हामी जोरथाङ जोरथाङ सोमबारे।
टाढो रहेछ, साह्रो छ। अहिले के बनाउनु भएको यहाँ? उयो के बनाउनु भएको?
त्यो त खाजा उसिन्दै गरेका।
दाजुले खानु अरे।
यस्तो छ, यो फर्सी कत्रो कत्रो हेर्नु त अनि। आम्मामामामामा
यो चोरा हेर्नु पनि लानु नसक्ने फर्सी रहेछ अनि।
फर्सीहरू हेर्नु यस्तो छ। यो चाहिँ अर्ग्यानिक आलु हो,
सिमीको दाना।
सिबीको दाना हेर्नु यस्तो छ। तपाईँहरू यहाँ त्यो दुईजना मात्रै?
हजुर, नानी मेरो छोरा त छुटेको नि बिहा गरेर।
नानीहरू? ए हो,
हजुर।
ल गाई छ।
Thank you.
आलु खानु चाहिँ इच्छा चाहिँ पाकेको छैन रहेछ है, सेसोको अचारसँग। हेलो नमस्ते दाई, कहाँबाट आउनुभयो?
नेपालदेखि आएको भाइ।
नेपालदेखि। यता चाहिँ सामान ल्याउनु घोडामा?
हजुर,
हजुरको नाम?
मेरो गङ्गे।
कति घन्टा भयो तपाईँ माथि नेपालबाट जानुभएको?
5 घन्टा 6 घन्टा जति भयो।
5 घन्टामा यहाँ आइपुग्नु भयो? 6 घन्टा त्यति? हामीलाई त लाग्छ 8-10 घन्टा लाग्छ है।
अँ लाग्छ त्यति।
घोडा ल्याएर कतिवटा घोडा?
पाँचवटा।
5वटा।
ल।
हस् ल, राम्ररी जानुहोस् ल। हुन्छ। सो हामी लगभग 15 मिनट्स हिँडेर, 15 मिनट्स हिँडेर चाहिँ पर रोडबाट चाहिँ अहिले हामी लगभग गोर्खे आइपुग्यो। पर बस्तीहरू देख्दैछ त। आयुष है 15 मिनटै हिँडेर है, बिसुको हिँडाइ हेर यस्तो छ।
15 मिनट
त्यस्तो छ।
अब हामी यहाँ खोला पनि सुहाउँदै खोला पनि सो अलिक डिप गर्ने छौँ खोलामा। को को गर्छ हेरौँ। करेगा crystal water pay, crystal clear water pay तो डुबकी तो मार सकता है,
मुझे स्विमिंग नहीं आता तो। हाँ, टावल उवेल
तब क्यों चाहिए?
थोड़ा कुछ तो चाहिए कपड़ा।
अहिले चाहिँ म छु सिक्किममा होइन। अब यो ब्रिज क्रस गरेर उता जानुभयो भने चाहिँ होइन, त्यहाँदेखि चाहिँ वेस्ट बेङ्गाल पर्छ। सो अब चाहिँ हामी यहाँबाट हामी चाहिँ बाटोमा जाँदा जाँदै होइन यस्तो दामी खोला भेट्यो, अनि त्यही कारणले गर्दा स्विमिङ गरौँ भनेर म चाहिँ नाङ्गो पाङ्गो भएर बसिरहेको छु। आयुष पनि रेडी छ।
म रेडी छु।
सो अब यहाँ you all can see the water, I guess it's freezing cold है।
फ्रिजिङ कोल्ड यो आइस आइस बाथ लिएको जस्तै हो।
ल मजा गरौँ त। त्यहाँ चिसो रहेछ। उपर चिसो त। जाऊ न। त्यो अघि भर्खरै खोला हामी क्रस भयो ब्रिजबाट। अनि यहाँ तपाईँहरूले देख्न सक्छ
चेकपोस्ट।
चेकपोस्ट यहाँ रहेछ, दार्जिलिङ डिस्ट्रिक्ट। यहाँ गोर्खे आइपुग्यो होइन। गोर्खेमा चाहिँ अब टक्कै एकछिन रेस्ट गर्ने हो, त्यहाँदेखि 20 मिनट लाग्ने रहेछ। यस्तो हुँदो रहेछ गोर्खेमा चाहिँ घरहरू। सो केही खाउँ है, क्यान्टिन रहेछ यहाँ चाहिँ, यस्तो दोकान रहेछ। योभन्दा ठुलो छैन हो।
योभन्दा ठुलो छैन।
यहाँ चाहिँ हामी अब वाइवाई खाने गोर्खेमा चाहिँ। त्यो दिनुहोस् न, तिनवटा दुईवटा दिनुहोस् न, हामी यहाँबाट खाँदैछ। यो सेयर लेते अरू वाइवाई बनाइदिनु न। अनि यहाँ ड्रोन उडाउनु, तिनवटा ड्रोन उडाउँदैछ। ल यसो यो सेयर कर लेते।
ल सबैजनाले नसिब दाको भ्लगमा
welcome to my vlog. र अब चाहिँ हामी यहाँ गोर्खेमा चाहिँ यस्तो हो, ड्राई वाइवाई खानु आँटेको। अब हामी खान्छ, भोक लाग्यो। गोर्खेमा छ। अनि यहाँ गोर्खेमा चाहिँ एउटा होमस्टेमा आइरहेको छ। यहाँ यत्तिकै welcome to Gorkhe. के हो होमस्टेको नाम? डेनभर्स ग्यालेरी रहेछ। अनि अचम्म कुरा चाहिँ यहाँ न प्राइमेरी हेल्थ सेन्टर छ होइन, बिमार भयो भने बोकेर लानु पर्दैछ। स्टिल यस्तो जग्गाहरू पनि छ। Still the people are surviving out here. हेर्न सक्छ, it's so beautiful. Gorkhe हो यो चाहिँ तपाईँको। कहाँबाट हो? अब यो गोर्खेबाट चाहिँ अब हामी यसरी जानुपर्ने र पर पर चाहिँ फेरि खोलालाई क्रस गर्नुपर्ने रहेछ है। यसरी जाँदैछ, समादेन जाँदैछ हामी चाहिँ। अब स्टिल लाइक 20 मिनट लाग्छ हामीलाई यहाँबाट। दिसुको हालत देख। ओए जल्दी आ, ओए देखना ये पैदल अभी ऊपर है कि हाइक, तो इसका टट्टी निकालने वाला है। कति कुद्छ हेर्छु है। कुद कुद कुद, कहाँ गएर कुद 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 कुद। यो तल हामी उकालो यस्तो हाइक गरेर आउँदा चाहिँ यहाँ माथि चाहिँ यस्तो दामी टार आउँदो रहेछ कि। सो हामी चाहिँ टार पुग्नु आँट्यौँ। अब यहाँबाट चाहिँ गेस हामी पुग्नु पुग्नु लाग्यो होला। हो घरहरू पनि देख्दैछ, यस्तो छ टार चाहिँ। ल आइस कुद्नु थाल्यो। जल्दी आ जल्दी। सो यो चाहिँ हाम्रो फाइनल डेस्टिनेसन जस्तो छ, समादेन भन्ने जग्गा चाहिँ आइपुगे जस्तो छ। यस्तो रहेछ, यो चाहिँ पुरा टार रहेछ, हेर्नु सक्नुहुन्छ। तलबाट हाइक गरेर आयो, यहाँ माथि चाहिँ प्लेन रहेछ यस्तो क्या छ। अब हामी चाहिँ हाम्रो होमस्टेको नाम चाहिँ लस्ट होमस्टे छ। सो हामी त्यहाँ जाँदैछ लस्ट होमस्टेमा। एकदमै दामी छ क्या, भ्याली छ क्या। समादेन प्राइमेरी स्कुल, यहाँ स्कुल पनि रहेछ। इमेजिन कति टफ होला यहाँ त लाइफ, गाडी पनि हुँदैन, हिँडेर गर्नुपर्छ सबै कुरा। स्टिल अर्ग्यानिक, स्टिल र है। अनि मजा आयो हिँड्नु चाहिँ। लस्ट होमस्टे चाहिँ यहाँ रहेछ। अब यो चाहिँ खतरा रहेछ नि। हामी चाहिँ यहाँ होमस्टे आइपुग्यो, लस्ट होमस्टे। कुन जग्गा हो यो? समादेन है, समादेनमा आइपुग्यो।
सम्बन्धन
यहाँ चाहिँ अब लस्ट होमस्टेको ओनर हुनुहुँदो रहेछ। कस्तो छ हेरौँ न, यसो घुमाइदिनु न, अलिक भनिदिनु समादेनको बारेमा चाहिँ के छ यहाँ। अब हामी आएर के गर्नु सक्छ यहाँ चाहिँ?
यहाँ चाहिँ तपाईँहरूले घुम्नु
कहाँ कहाँ छ घुम्ने जग्गा यहाँ?
यहाँ तलतिर छ, यहाँ माथितिर।
के के छ यहाँ?
यहाँनिर अब त्यस्तो खास त छैन अब।
खास भन्नु पऱ्यो नि अब, कस्तो खास छैन भन्छ, अर्ग्यानिक र छ होइन अन्त, अनटच्ड है।
ब्युटिफुल। हजुर हजुर हजुर।
खै हेरौँ न रुम्सहरू।
रुम आउनुहोस्।
ल हामी चाहिँ अब होमस्टेतर्फ जाँदैछ, मेरो केटाहरू चाहिँ पर आउँदैछ। Stay for the night. वा कति दामी यहाँ यस्तो छ। अब हाम्रो चाहिँ लन्च पनि हुनु आँट्यो र टाइम भएको छ कति। यहाँ चाहिँ आज चाहिँ बस्तीमा अन्डासँग आज चाहिँ भेज डेमा चाहिँ भेज राइस खाने मजाले होइन, राति चाहिँ देशी मुर्गी।
3 बज्दैछ राति चिकन।
हामी चाहिँ यहाँ अब लन्च गर्नु आँटेको छ। विशु चाहिँ हामीलाई नपर्खिकन यसलाई चाहिँ यस्तो भोक लागेको रहेछ होइन। वेट ए एक कटी नहीं है भाई, हम लोग इतना वेट कर रहा है, वो खाते जाते हैं इतना। ये जनकपुरी बेहोरा दिखाता है हो।
बोला नङ्गा तार
अरे हम देखा,
हाँ नहीं
खुकुरी की तार।
मैं पहले खा लिया ताकि कुछ भी पॉइजन उइजन हो।
सी बिजु होइन होगा तो विशु का लागि होइन यो खाउँ न यो
होइन, यो त खाँदिनँ।
खोर्सानी हातमा दिनु हुँदैन
अब कुछ भी होगा मुझे होगा।
ल
थियो, अर्को खानु झगडा पर्छ अरे नि त फेरि खोर्सानी खायो भने।
होइन अर्को रातो हाल न। सो अहिले चाहिँ हामी यहाँ फेरि ब्याक टु तोङबा, तोङबै खाँदैछ यहाँ विशु, यता आयुष होइन। अनि हामी चाहिँ आज होमस्टेमै बसिरहेको छ। अनि एकदम चिसो रहेछ, बाहिर बस्नु भनेको जाडोले गर्दा हामी भित्रै बस्यो। अनि अब यो तोङबा सोङबा खाएर आज डिनर गर्छ, त्यहाँदेखि भोलि मजाले यताउता घुमेर त्यहाँदेखि हामी ब्याक हुन्छ फेरि सिक्किम। गाइस यहाँ चाहिँ हामी के अरे अब डिनर गर्नु आँटेको होइन।
एउटा बटुका दिनु भने दिए सुप खानुलाई।
डिनरको लागि चाहिँ हाम्रोमा छ राइस एन्ड यहाँ चाहिँ तपाईँको लोकल चिकन, बस्तीको चिकन सुप होइन, एकदम दामी बनाइरहेको छ।
अझै हुन्छ होला।
अब यो खाएर चाहिँ हामी यो खाँदै चिम्फिमको अचार, यो चाहिँ टोटली अर्ग्यानिक, यस्तो चाहिँ खाना हतपत तपाईँहरूले पाउँदैन। सो हामीलाई जुन मजा आइरहेको छ त्यो चाहिँ तपाईँहरूले खालि भिडियोमा हेरेर मात्रै फिल गर्नु सक्नुहुन्छ।
ठिक छ
यो चाहिँ तपाईँको टोटल अर्ग्यानिक फुड विथ बस्तीको चिकन।
बस्ती
बस्तीको चिकन भनेको सुनेको तिमीहरूले?
होइन, हामीहरू लस्ट भिलामा छु, LUST। I'm बस्तीको चिकन खाँदैछु, BUSTY बस्तीको।
खाना पनि खाएँ यहाँ, एकदम बस्तीको सुप दामी थियो, दुई बटुका खाइदिएँ होइन। आमामा स्याटिस। भ्लगलाई चाहिँ म यहाँ एन्ड गर्दैछु and keep loving and keep supporting my vlog. Till then, good night.